प्याराग्लाइडिङ गर्ने ठाउँ भनेको मेन भनेको होइन पोखरा हो। पोखराबाट दामी हुन्छ, तर पनि यहाँ पनि भइरहेछ। गोप्रो बोकेर जिन्दगी दाउमा। कस्तो गनाउँछ त यो घोडाको होइन, मुत यस्तो गनाउँदो रहेछ, मुतेको हुन्छ नि रोडमा 3-4 दिनसम्म त्यो ठस्सै गनाउने क्या दाइ परेसम्म। अनि ओ फक that Prithvi Narayan Shah भन्न खोजेको घोडामाथि चढेर भुँडे। Hello everyone, good morning, welcome back to my another vlog. अनि अहिले चाहिँ लगभग बिहानको 5:30 हुनु आँटिरहेछ। अनि हाम्रो प्लान चाहिँ के थियो भने 5 बजेसम्म इटहरी छोडिसक्ने प्लान थियो, तर दाइ अघि नै रेडी भइसक्नु भएको छ नरेश दाइ। अनि म चाहिँ यताउति गर्दा गर्दै अलिक लेट भयो क्या, अनि त्यही भएर अहिले आधी घन्टा म लेट भइसकेको छु। नरेश दाइ सायद पर्खिरहनु भएको छ होला। अहिले चाहिँ म दाइको घरसम्म आइपुगेँ। अनि लगभग अहिले बिहानको 6 बजेर 10-15 मिनट कति हुँदै ए क्यामेरामा चाहिँ अहिले चाहिँ जस बिहानको 6 बजेर 20-25 मिनट कति हुँदैछ होला। अनि अहिले चाहिँ हामी ठ्याक्कै होइन कानी पोखरी कटेर जङ्गलमा छौँ, पथरी आइपुग्न लागिरहेछौँ। अनि जस हावा बब्बाल चलिरहेको छैन, जाडो उत्तिकै छ, हावा पनि बब्बाल चलिरहेछ। अनि मेरो नाकबाट पानी बग्न थालिरहेछ।
कस्तो गनाउँछ त यो घोडाको होइन, मुत यस्तो गनाउँदो रहेछ, मुतेको हुन्छ नि रोडमा 3-4 दिनसम्म त्यो ठस्सै गनाउने क्या दाइ परेसम्म। अनि ओ फक that Prithvi Narayan Shah भन्न खोजेको घोडामाथि चढेर भुँडे।